अब माङ्सुक भनेको के हो, हामी किन गर्छौँ, यो कसरी सुरु भयो, यसको इतिहास अहिलेसम्म हामीले भेटेको इतिहास यस्तो छ। तर त्योभन्दा अगाडि हाम्रो अग्रज, हाम्रो बुवाहरू, दाजुहरू, तपाईँको पछि पछि हामी पनि लाइनै छौँ, त्यही भएर म दाजु नै भन्छु तपाईँहरूलाई। दाजुहरूले पनि केही थाहा छ भने तपाईँले पनि मङ्सुकको विषयवस्तु भनिदिनु होला, नभए हामीले भेटेको अहिलेसम्मको मङ्सुकको विषयवस्तु म भन्छु।
भेटी अनुसारको भन्नु न, त्यो पुस्तकमा भए अनुसारको भन्नु।
ल ठिक छ, मैले भेटेअनुसारको म भन्यो भने हजुर
ठिक हो, हामीले त कलेक्सन गरेको हो।
हो,
हजुर
बिर्सिन्छ कि भेटेको अनुसार जसो जसो त्यस्तै भन्नु।
हजुर हजुर हजुर।
ल अब यसरी भनिन्छ। याम्फू किराँतको अनुसार माङ्सुक दुई देवता र देवी गोङ्गु र यिमी हुन्। गोङ्गु अर्थात् माइती, यिमी अर्थात् चेली। आदिमकालमा दुई दाजु बहिनीमध्ये दाजुले व्यवहार नगरिकन, बिहे नगरिकन बहिनीले अब ज्वाइँको घर जानुपर्छ भनी सोचमा परे। अब म ज्वाइँमा जान्छु भनेर सोच्न थाल्यो। बहिनीले जीवनसाथीको खाँचो महसुस गर्दा उसले ध्यान गर्न थाल्यो, तपस्या गर्न थाल्यो र ध्यान गर्दा एकजना वरको आगमन भयो। त्यतिखेरमा अब त्यतिखेर त शक्ति होला, अब एकजना मान्छे आइपुग्यो अरे। उसैसँग विवाह पनि गरी बहिनीको त्यो व्यवहारले दाजु एकदम दुःख महसुस गर्न थाले र भने, हेर बहिनी, त्यसरी व्यवहारै नबुझी खुट्टा तानेर नजानु, पछि दुःख पाइन्छ भन दाजुले। बहिनीले यो कुराले कुनै महत्त्व दिएनन् र बाटो लागि। बहिनी यिमी पनि दाजु जति शक्तिशाली थिए अरे, एकदम शक्ति, तान्त्रिक शक्ति भएको मान्छे थियो। अनि पक्कै पनि यिनीहरूले ज्वाइँको गलत सल्लाह मानेर दिन नआउने मन्त्र शक्ति अरूको हातमा परेमा खतरा हुने भएकोले बहिनी यिमीलाई शक्तिहीन बनेर पठाइदिए अरे। उसलाई चाहिँ उसँग भएको सबै शक्ति दाजुले खिचिराखेर उसलाई चाहिँ त्यत्तिकै मात्रै पठायो। केही समयसम्मको लागि हाँसी खुसी रहे तापनि राक्षससँग भएको ती व्यक्तिसँग दिनदिनै मनमुटाव हुन थाल्यो। अब ज्वाइँसँग अब झगडा गर्न थाल्यो। राक्षसी आचरण भएको ती व्यक्तिले विभिन्न बहानामा आफ्नो श्रीमती यिमीलाई दुःख दिन थाल्यो। हुँदाहुँदा यिमीलाई मारेर खान पाएमा सधैँको लागि तृप्त हुने सम्मको कुरा राख्न थाल्यो। तँलाई मारेर खायो भने त म त एकदम हाई सन्चो हुन्छु भन्न थाल्यो उसले।
सधैँभरि आउँछु भन्ने कुरा
त्यति मात्र नभई दिनौँ जस्तो यिमीको विभिन्न अङ्गहरूमा चोट पुरे त्यहाँबाट आएको रगत पिएर रमाउन थाले। अब कुट्ने, चोट लायो, रगत आयो, चाट्न थाल्ने खालको भयो थाल्यो।
खानु थालेको हो, खानु थालेको हो।
दाजु गोङ्गो बहिनीबाट रिसले चुर भए पनि बहिनीले पाएको त्यो दुःखले बहिनीलाई माया मार्न सकेन उसले। अब मेरो बहिनी हो नि, जे भए पनि भनेर उसले चाहिँ त्यसैले ज्वाइँलाई समेत बोलाएर बेला बेलामा शुभ कार्यमा बोलाइ आवत जावत गराउने गर्दथे भनेर अब मिठो मसिनो पाकेको बेला बहिनी ज्वाइँ आऊ है भन्न थाल्यो होला। जे भए पनि नियमित रूपमा आउजाउ भइ नै रहेको थियो। यिमीले आफूसँग भएको शक्तिको गलत प्रयोग गर्न गएर ज्वाइँले थाहा पाएमा गलत असर पुर्याउला भनी यिमीसँग भएको सबै शक्ति लुप्त पारिदिएकोले ऊ ज्वाइँको प्रतिकार गर्न सक्दिनथे।
जागिर मान्छे आउनु थाल्यो।
अब उसँग शक्ति छैन, बल नभएपछि उसले ज्वाइँले जे गर्छ त्यो खपिरहनु पर्यो। ज्वाइँको खराब नियतले गर्दा हैरान भएर दाजुसँग गुहार माग्ने मनसाले एक दिन मौका छोपी घरबाट माइती घरतिर भागी। साथमा पानी खाने लिङमा चिन्डो र अलिकति पोल्टामा ngume सिया भनेको भुटेको चामल साथमा लिएर ऊ चिन्डोसँग ऊ भागी। अब आज दाजुको लागि कसैले केही नभएको कुरा आधा बाटो पुगेपछि यिमीलाई बल्ल याद आयो। तत्कालै जङ्गल देवीको प्रार्थना गर्न थाले। यिमीको प्रार्थनादेखि खुसी भएको जङ्गली देवीले के चाहिएको भनी माग भनी उनले चाहिँ प्रकट भयो अरे। उसले सबै वृत्तान्त बताइन् र म आज घरबाट भागेर हिँडेको हुनाले दाजुले लगिदिने कोसेली चाहिएको कुरा प्रश्न पारे। म त दाजुले कोसेली लगिदिएको छैन, कोसेली बिना म जाँदिनँ, म कोसेलीले ठिक पारिदिनु पर्यो भन्ने खालको कुरा गर्यो। तुरुन्त जङ्गली देवीले लोटरम्म फलेको ऐसेलु घरी बनाइदिए। फेरि आफ्नो बहिनी मान्दै आएको जुरेलीले सघाउनु न भनेर अनुरोध गर्न थाले। ख्याउरोकमा नुसा भनेको अथवा जुरेली बहिनी, बहिनी आज म दुःखमा परेको छु, मलाई ऐसेलु टिपी सघाउन भन्दै कराउन थाले। यो सुनेर ख्याउरोकमा अथवा जुरेलीले आफ्ना साथीलाई बोलाएर एकैछिनमा यिमीलाई पुग्ने ऐसेलु भेला पारिदिए। केही अंश धन्यवाद स्वरूप जुरेलीले पनि दिए। अब उसले अब आफूले ल्याएको ऐसेलु लिङ्गमाभित्र हालेर सूर्यदेवको प्रार्थना गर्न थाले। लिङ्गमाभित्र हालेर हे सूर्यदेव भन्न थाल्यो उसले। सूर्यदेव पनि खुसी भए एकैछिनमा त्यो चिन्डोभित्र भएको ऐसेलुले तताएर रक्सीमा परिणत गरिदिए। पुनः धन्यवाद दिँदै जङ्गली देवी र सूर्यलाई पनि बनेको त्यो रक्सीको केही अंश छर्किदिए। यो अहिले पनि चलन रहेको छ। आफूले जाँडो केही खानेकुरा खाने बेलामा केही अंश छर्केर मात्र खाने गरिन्छ भन्ने कुरा यहाँ आयो। साँझमा यिमी माइती घरमा पुग्दा दाजु अगेनाको डिलमा खोसो अथवा थुन्से बुन्दै भाँडोमा खानेकुरा बोकेर बसिराख्नु भएको देखे।
दाजु के गर्दै हुनुहुन्छ? म पो आइपुगेँ भनी दाजुले आफू आएको सङ्केत गर्दै यिमी बाहिर सुक्खमा टुक्रुक्क बसी हुनेछ। आज सधैँको जस्तो खुसी नदेखेपछि दाजु गरी सोधिहाले, होइन आज यिमी सन्चो छैन कि क्या हो? फेरि आउँछ पनि भनिन, खोइ मक्सद ज्वाइँ। हरेक खबर गर्दा जहिले बाईको माध्यमबाट सञ्चार आदान प्रदान गर्ने यी दाजुबहिनी आज भने मौका छोपेर भएको हुनाले दाजुलाई खबर गर्न पाएनन्।